स्वागत छ तपाईहरुलाई फेरि आज अर्को नयाँ भिडियोमा। यो भिडियो भनेको लाइफ साइकलको, लाइफ साइकल अफ Taenia solium. आज हामी लाइफ साइकल टिनिया सोलियमको लाइफ साइकल हेर्नेछौँ अनि यसको फुल डिटेल स्टडी गर्नेछौँ। सो लागौँ भिडियोतर्फ। Taenia solium. Taenia solium is a helminth parasite. एउटा हेलमिन्थ प्यारासाइट हो जो पोर्क टेपवर्मको हो। यो भनेको पाउने भनेको पोर्क टेपवर्म हो। यसलाई पोर्क टेपवर्म पनि भनिन्छ र यो पाउने भनेको पोर्क मिटमा हुन्छ। पोर्क भनेको पिगको मिटमा हुन्छ। The adult worms are found attached to the mucosa in small intestine of man. अनि यसको एडल्ट वर्म्स जुन हुन्छ त्यो इन्टेस्टाइन, स्मल इन्टेस्टाइन, मान्छेको स्मल इन्टेस्टाइनको म्युकोसामा पाउने गर्दछ। यो एट्याच हुन्छ म्युकोसासँग। While larva occurs in the voluntary muscle of pig. अनि यसको लार्भा भनेको पिगको मसलमा हुन्छ। त्यस्तै ह्याबिट एन्ड हेबिटेट हेर्दाखेरि Taenia is found attached to the mucosa of small intestine. यो त भन्नै सक्यो कि स्मल इन्टेस्टाइनमा पाउने म्युकोसा, स्मल इन्टेस्टाइनको म्युकोसामा पाउने भनेको टिनिया सोलियम हो। अनि स्मल इन्टेस्टाइनको पनि अप्पर जेजुनममा हुन्छ। त्यस्तै लार्भा भनेको पिगमा पाइन्छ। टिनिया सोलियमको लार्भा भनेको पिगमा पाइने हो। अनि त्यस्तै अर्को भन्दाखेरि Taenia solium is a digenetic parasite. यो भनेको डाइजेनेटिक प्यारासाइट हो। दुईटा होस्टमा कम्प्लिट गर्ने यसको लाइफ साइकल हुन्छ। डेफिनेटिभ होस्ट भनेको म्यान हो र इन्टरमिडिएट होस्ट भनेको पिग हो। अब लाइफ साइकल इन म्यान हेरौँ। Man acquires infection by the ingestion of uncooked pork meat. मान्छेमा टिनिया सोलियम कसरी इफेक्ट गर्छ भन्दाखेरि अनकुक्ड पोर्क मिट खाँदाखेरि। अनकुक्ड पोर्क मिट भनेको सुँगुरको मासु नराम्ररी पकाएर खानुमा त्यसमा इन्फेक्टिभ स्टेज टिनिया सोलियमको जान सक्छ र त्यसले इन्फेक्ट गर्न सक्छ। अब त्यस्तै छ the encysted larval stage, larval stage जान सकिन्छ अनि त्यसले इन्फेक्ट गर्छ। By the action of bile larva is hatched out. अनि जुन हाम्रो बडीमा बाइल हुन्छ त्यसले एक्सन गरेर लार्भालाई ह्याच गर्छ, भनेको लार्भाको अप्पर पार्टलाई डिजल्भ गर्छ। With scolecles it remain attach to the mucosa of intestine. अनि यो सोलिकल्सले एट्याच हुन्छ म्युकोसामा, इन्टेस्टाइनको म्युकोसामा यो सोलिकलले एट्याच हुन्छ and develop into adult by strobilization. र यो स्ट्रोबिलाइजेसन गरेर एडल्टमा चेन्ज हुन्छ, डेभलप हुन्छ। Sexual maturity is attained within 2 to 3 months. र उनीहरूको सेक्सुअली म्याच्योर हुन्छ जब 2 देखि 3 महिनासम्म बडीको भित्र बस्छ अनि 2 देखि 3 महिनामा उनीहरूले सेक्सुअल म्याच्योर हुन्छ। सेक्सुअल रिप्रोडक्सन अकर्स, अनि त्यसपछि उनीहरूको सेक्सुअल रिप्रोडक्सन अकर्स हुन्छ। Fertilization may be self or cross. Fertilization भनेको आफूमा पनि हुनसक्छ र क्रस भनेको अर्कोमा पनि हुनसक्छ, त्यस्तो हुन्छ फर्टिलाइजेसन यिनीहरूको। A large number of fertilized eggs remains in gravid proglottids. र धेरै ठुलो नम्बरमा फर्टिलाइज्ड एग्स त्यहाँ ग्राभिड प्रोग्लोटिड्समा हुनसक्छ। अब त्यस्तै छ those proglottids are excreted out along with faeces. अनि त्यो प्रोग्लोटिड्स जुन हुन्छ त्यो हाम्रो फिसेसको थ्रु बाहिर निस्किन सकिन्छ। अब त्यस्तै अर्को हेरौँ लाइफ साइकल इन पिग। पिगमा के हुन्छ, with the ingestion of faeces, पिगले जुन फिकल म्याटर खान्छ अनि त्यसपछि large number of eggs enter हुन्छ पिगमा। फिकल म्याटर खाएपछि त्यहाँ लार्ज नम्बर अफ एग्स पिगमा एन्टर हुन्छ जसले पिगलाई इन्फेक्ट गर्छ। When they reach duodenum, जब त्यो पिगको ड्युडेनममा पुग्छ अनि the embryophore hooklets they penetrate the wall. अनि त्यहाँ पुगेपछि जुन हुकलेट हुन्छ, the embryophore of the eggs ruptures. इम्ब्रियोफोरको जुन एग हुन्छ त्यो रप्चर्स हुन्छ र त्यहाँ अन्कोस्फोरहरू लिबरेट गर्छ। त्यस्तै with the help of their hooklets, अनि त्यहाँ पुगेपछि हुकलेट्सको हेल्पले उनीहरू वाललाई पेनिट्रेट गर्छ अनि त्यसपछि इन्टेस्टाइनमा इन्टर गर्छ। अनि इन्टेस्टाइनमा इन्टर गरेपछि जेनरल ब्लड सर्कुलेसनमा पनि इन्टर गर्छ र त्यहाँदेखि पोर्टल सर्कुलेसनसम्म पुग्छ।
अनि त्यहाँ पुगेपछि liver, lungs, heart, other parts of the बडीलाई पनि इन्फेक्ट गर्छ। When they lose their hooklets, remain embedded in the muscles. अनि त्यहाँ गएपछि, त्यहाँ पुगेपछि उनीहरूको हुकलेट्स लुज हुन्छ, उनीहरूको हुकलेट्स हराउँछ अनि उनीहरू तै पनि मसल्सहरूमा बसेका हुन्छ र त्यहाँ लार्भा डेभलप हुन्छ, जसलाई सिस्टिसेरस भनिन्छ, सिस्टिसेरस लार्भा भनिन्छ। र यो बन्नको लागि उनीहरूलाई 10 हप्तासम्म टाइम लाग्छ। This remain viable up to 8 weeks, during which they remain infection to man. अनि त्यहाँ 10 हप्ता भएपछि उनीहरू सिस्टिसेरसमा चेन्ज हुन्छ। अनि त्यो भनेको इन्फेक्सस टु म्यान, त्यो म्यानमा इन्फेक्सन गराउने भनेको त्यही हो, सिस्टिसेरस लार्भा। अनि त्यो भनेको 8 हप्तासम्म सिस्टिसेरस लार्भा जुन छ, त्यो 8 हप्तासम्म इन्फेक्सन म्यानमा गराउनको लागि त्यहाँ बसिरहन्छ। जति बेला ऊ म्यानमा पुग्छ, ह्युम्यानको बडीमा इन्टर गर्छ, त्यति बेला ऊ इन्फेक्सन गरिहाल्छ। त्यही छ प्याथोजेनिसिटी। प्याथोजेनिसिटी हेर्दाखेरि both adult and larva are pathogenic. Adult र लार्भा दुइटै प्याथोजेनिक हो। प्याथोजेनिक भनेको हार्मफुल हो। Disease caused by adult is called taeniasis. जुन एडल्ट हुन्छ, त्यसले टेनियासिस डिजिज कज गर्छ र सिस्टिसेरस हुन्छ, त्यसले सिस्टिसेरस सेलुलोज भनेर, ए सिस्टिसेरोसिस डिजिजको नाम हो, त्यो कज गर्छ सिस्टिसेरस लार्भाले। अब टेनियासिस भनेको it is caused by adult worm. Adult वर्मले गर्दा कज हुन्छ। Adult are less pathogenic. Adult भनेको लार्भाभन्दा लेस प्याथोजेनिक हुन्छ। Some abdominal discomfort, indigestion and mild irritation. अनि टिनियासिसमा एब्डोमिनल डिस्कम्फोर्ट हुनसक्छ, त्यस्तै इन्डाइजेसन हुनसक्छ, अनि इरिटेसन हुनसक्छ, अनि इन्फ्लामेसन अफ इन्टेस्टाइनल म्युकोसा पनि हुनसक्छ। त्यस्तै सिस्टिसर्कोसिसमा भनेको यो भनेको प्याथोजेनिक, मोर प्याथोजेनिक हो। टिनियासिसभन्दा धेरै हार्मफुल हो सिस्टिसर्कोसिस र डेन्जरस हुन्छ। It can remain viable up to few years. र यो भनेको कैयौँ सालसम्म पनि बस्न सकिन्छ मान्छेमा। It is characterized by they are found and affect the eyes. र यो सिस्टिसर्कोसिसले आँखा, brain, heart, liver, lungs, abdominal cavity, subcutaneous tissue, muscular tissue, spinal कर्डसम्मलाई effect गर्न सकिन्छ। अनि ocular cysticercosis can result blindness र ब्लाइन्डनेससम्म निम्त्याउँछ सिस्टिसर्कोसिसले। त्यस्तै neurocysticercosis is most serious, in which symptoms appear after several years of infection. अनि सिस्टिसर्कोसिसकै एउटा टाइप हो न्युरोसिस्टिसर्कोसिस। त्यसले भनेको सिरियस इस्यु आउँछ। उनीहरूको सिम्टम्स भनेको कैयौँ साल बितेपछि पनि देख्न सकिन्छ। सो यो भनेको मोस्ट इम्पोर्टेन्ट क्वेसन हुनसक्छ। यो एमसिक्यूमा पनि हाम्रो सोध्न सकिन्छ कि कुन सिस्टिसर्कोसिसको कुन टाइपले कैयौँ सालसम्म सिम्टम्स देखिन्छ भनेर। अनि त्यसमा लगाउनु होला न्युरोसिस्टिसर्कोसिस। त्यस्तै छ death and hardening of cysticerci is brain. र यसले डेथ पनि निम्त्याउँछ, भनेको मृत्युसम्म निम्त्याउँछ। Spinal cord may causes epilepsy, intracranial hypertension, psychiatric disturbances, convulsions, encephalitis. यो भनेको सिम्टम्सहरू हो, त्यो डिजिजले कज गरेको, कुन डिजिजले कसरी कज गर्यो त्योहरू हो। अब यहाँ हेर्दाखेरि एउटा डायग्राम छ। डायग्रामबाट तपाईँहरू आफै बुझ्नु होला के के भएछ, किनभने पढ्न त सब थोक पढ्नु नै हाल्नु भयो। अब हेरौँ एकचोटि, त्यो पनि भनिदिनु। म्यानमा सबभन्दा पहिला इन्सिस्टेड हेक्साक्यान्थ सबभन्दा पहिला पिगमा जान्छ, पिगको इन्टेस्टाइनमा। अनि त्यहाँ गएपछि फ्री अन्कोस्पोर ब्लड सर्कुलेसनमा पुग्छ। पिगको ब्लड सर्कुलेसनमा अन्कोस्पोर पुग्छ। अनि त्यहाँ जुन मिट हुन्छ पिगको, त्यो मान्छेले खान्छ। अनि त्यहाँपछि सिस्टिसर्काई सर्फेस ए यो भनेको भ्यू हो, कसरी हामी देख्न सकिन्छौँ, त्यहाँको भ्यू हो, कस्तो हुन्छ त्यो भनेर। अनि त्यसपछि मासु जुन खान्छ पर्कको, पर्क मिट खाने मान्छेमा त्यहाँ सिस्टिसर्कस भित्र जान्छ, मान्छेमा इन्जेक्ट हुन्छ। अनि त्यस्तै स्कोलेक्समा चेन्ज हुन्छ। अनि फेरि ह्युमन इन्टेस्टाइनमा स्कोलेक्स एट्याच्ड, अनि त्यहाँ स्कोलेक्स एट्याच्ड हुन्छ, स्कोलेक्सले एट्याच्ड हुन्छ ह्युमन इन्टेस्टाइनमा। अनि फेरि एडल्ट टेपवर्ममा चेन्ज हुन्छ। अनि त्यही राइप भएपछि प्रोग्लोटिड्समा समेटेर त्यहाँ फिकल म्याटरबाट बाहिर निस्किन्छ। यति हो। अब हेरौँ अर्को। अनि यो टिनियासिसको ट्रिटमेन्ट के हो? त्यसमा हामी एन्टी हेलमिन्थिक ड्रग्स लिन सक्छौँ, एल्बेन्डाजोल, प्राजिक्विन्टल, निक्लोसएमाइड जुन इफेक्टिभ हुन्छ। अनि सिस्टिसर्कोसिसको लागि removal through surgery is essential. अनि सिस्टिसर्कोसिस भनेको धेरै हार्मफुल हुन्छ, त्यसको लागि सर्जरी गरेर मात्रै निकाल्न पाइन्छ। त्यस्तै कन्ट्रोल मेजरहरू कसरी हो? त्यसको लागि र र अनकुक्ड मिट नखाने हो पोर्कको, त्यस्तै हाइजिन मेन्टेन गर्ने हो, सेनिटेसनमा ध्यान दिने हो, अनि इन्फेक्टेड पर्सनलाई तुरुन्तै ट्रिट गर्ने हो। अब त्यस्तै Cysticercosis can be prevented by avoiding raw vegetable. अनि र भेजिटेबलहरू राम्ररी पकाएर खानुपर्ने हुन्छ। अनि त्यस्तै हेल्थ एजुकेसनलाई अवेरनेस जस्तो फैलाउनु पर्छ। यति हो टिनिया सोलियमको। अझै भिडियोहरूको लागि लाइक सब्सक्राइब गर्नुहोला। धन्यवाद। हस्, नमस्कार।